यहाँले सुरुदेखि अन्तिमसम्म यो कार्यक्रमलाई साथ दिनुहुनेछ र यहाँहरूसँग आगामी दिनमा आज पनि नयाँ नेतृत्वसँग यहाँहरूसँग सधैँ सहकार्य गरेर अगाडि बढ्ने र पत्रकारिता क्षेत्रमा लागेका सम्पूर्ण पत्रकारहरूको हक हितको निम्ति र सधैँभरि यो देश, यो समाज, यो हामीले बाँचिरहेको परिस्थितिसँग सधैँ पत्रकारिताप्रति चाहिँ वफादारिता, इमान्दारितापूर्वक काम गर्न सकौँ र यहाँ उपस्थित हुनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत।
यसरी नै यहाँहरूले हाम्रो तामाङ पत्रकार सङ्घमा पनि यसरी नै उदयपुर जिल्लामा सक्रिय विभिन्न पत्रकार सङ्घ हुनुहुन्छ, थारू पत्रकार।
किराँतीज्यूलाई म यो अगाडि आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र सञ्चारको क्षेत्रमा उदयपुर जिल्लाको तर्फबाट विशेष गरी आफ्नो जिम्मेवारीका साथ विश्व जगतमा सञ्चार क्षेत्रमा।
उपाध्यक्षज्यू, त्यसै गरी किराँतराई पत्रकार सङ्घका केन्द्रीय उपाध्यक्षज्यू र केन्द्रीय किराँतराई पत्रकार सङ्घका केन्द्रीय सचिवज्यू र नेपाल पत्रकार महासङ्घ उदयपुरका अध्यक्षज्यू र किराँतराई पत्रकार सङ्घ उदयपुर वर्तमान अध्यक्षज्यू लगायत हाम्रा किराँतराई यहाँका उदयपुरका जिल्ला सचिवज्यू लगायत सबैले एकमुष्ट रूपमा उहाँलाई सम्मान पत्रसँगै यो जग गराइदिनु म अनुरोध गर्दछु। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व दिनेश चामलिङज्यूलाई पनि म अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु।
स्थापनाकाल हिजो जस्तै मलाई मात्रै लाग्थ्यो, तर लामो समय करिब दुईटा तिनवटा चाहिँ एउटा नेतृत्व परिवर्तन हुने सम्मको अवस्थामा किराँतराई पत्रकार संघ उदयपुर पुगिसकेको अवस्था छ। र उदयपुर जिल्लामा खास गरी एउटा उदयपुर जिल्ला एउटा किराँतराई पत्रकारहरूको एउटा उद्गम स्थल भएको खास गरी एउटा बाहुल्य भएको क्षेत्र पनि हो। त्यो अर्थमा पनि किराँतराई पत्रकार सङ्घले आज आफ्नो चौथो जिल्ला अधिवेशन सम्पन्न गरिरहँदाखेरि एउटा आज यो एउटा हर्षको दिन र एउटा गरिमामय दिनको रूपमा हामी आज यो दिन सक्छौँ। र खास गरी हामी जुन जाति भए पनि, तामाङ भए पनि, राई भए पनि, मगर भए पनि, चौधरी भए पनि, चाहे क्षेत्रीय होस्, चाहे बाहुन ब्राह्मण होस्, जुन जाति भए पनि आखिरीमा हामीले एउटा सङ्गठित भएर हामीले गर्ने पेसा, हामीले पुग्ने उद्देश्य, हामीले चाहिँ खास गरी एउटा चाहिँ लिएको उद्देश्य आखिरी सबै एउटै हो। किराँतराई पत्रकार सङ्घले पनि आफ्नो हिसाबले खास गरी आफ्नो अधिकारको लागि होस्, किराँत राई जातिको आफ्नो अधिकारको लागि होस् या समाजमा लुकेर बसेका विभिन्न विषयवस्तुलाई उजागर गर्दै बाहिर ल्याउने काममा पक्कै पनि किराँतराई पत्रकार सङ्घसँग आबद्ध रहेका सहकर्मी साथीहरूले पक्कै पनि गर्दै।
भनेर हामीले एउटा नारा लगाउँछौँ। त्यसपछि हामीले मञ्चमा पनि राम्रै बोल्छौँ, हामी चाहिँ समावेशीको लागि लडिरहेको छौँ, हाम्रा आवाजहरू चाहिँ हाम्रो सुनवाई भएको छैन। त्यसपछि हामीले चाहिँ हाम्रा आवाजहरू सुनवाई गर्नुपर्छ र हामी चाहिँ समावेशिता रूपमा लागेर चाहिँ हामी जानुपर्छ भनेर हामी मञ्चमा पनि बोल्छौँ र हामी दुई चारवटा चिया गफमा पनि बोल्छौँ। तर पनि यो चाहिँ खासै कार्यान्वयन भएको पाइँदैन। जिम्मेवारिता म हो भन्ने पनि हामी बोल्छौँ र जिम्मेवारिता चाहिँ अब आउँदै गरेको नेतृत्वलाई जिम्मेवारिता के सिकाउने भन्ने कुरा चाहिँ हामीले महसुस गर्दैनौँ कि यो कुरा मैले पनि महसुस गरेँ। हुन त मैले पनि गरिनँ होला कुनै ठाउँमा, त्यो कुरा म पनि यहाँ राख्न चाहन्छु। तर अहिलेसम्मको यो कार्यक्रममा आइपुग्दाखेरि मैले जति पनि एउटा मेरो अनुभवहरू बटुलेको छु, यसमा मैले के पाइरहेको छु भने पनि एकरूपता छैन, हुनुपर्छ कि पर्दैन होला भन्ने हाम्रो नेतृत्वले बुझ्ने कि नबुझ्ने।
र यसबाट नयाँ नेतृत्व चयन हुँदैछ, जसले भोलिको दिनमा उदयपुरको पत्रकार महासङ्घलाई एउटा सहज ढङ्गले अवतरण गराउनको लागि, उदयपुरको पत्रकार क्षेत्रमा योगदान दिनको लागि, उदयपुरको आम सञ्चार क्षेत्रको विकासका लागि चाहिँ साझेदारीको भूमिका निर्वाह गर्ने खालको नेतृत्व आउन सक्नुहुनेछ। र जात विशेषका सवालहरूलाई पनि उठान गर्नको लागि त्यस्तो खालको पोख्त व्यक्तित्व आउनुहुन्छ। त्यो व्यक्तित्वलाई मेरो हार्दिक महासङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी जातीय रूपमा विभिन्न जातको चाहिँ पत्रकारहरू गठन गरेर हिँडिरहेका छौँ। यो हिँड्नु पर्दैन थियो भन्ने मलाई लाग्छ, तर यसलाई आवश्यकता थियो र गठन भयो भन्ने पनि मैले ठानेको छु।
जुन अहिले नेपालमा सञ्चालन भएका ठुला मिडिया हाउसहरूमा समावेशी नभएका कारणले गर्दा हामी बाध्य भएर या हाम्रा जातीय सङ्गठनहरूको अन्तर्गतका पत्रकारहरू गठन गर्न बाध्य भएका छौँ। कारण ती मिडिया हाउसहरू समावेशी छैनन्। त्यो मिडिया हाउसहरूले हाम्रा कुराहरू, हाम्रा जातीय कुराहरू, हाम्रा सांस्कृतिक कुराहरू, हाम्रा भाषाका कुराहरू लेख्दैनन्। ती नलेखेका कारणले गर्दा आज हामी किराँतराई पत्रकार सङ्घ, मगर पत्रकार सङ्घ, तामाङ पत्रकार सङ्घ, थारू पत्रकार सङ्घ इत्यादि पत्रकारहरू गठन गर्न बाध्य भएका छौँ। कारण के छ? कारण के भन्दाखेरि हाम्रा कुराहरू, हाम्रो समाज परिवर्तनको निम्ति ती ठुला मिडिया हाउसहरूले हाम्रा कुराहरू सुनवाई गरेनन्। हाम्रा कुरा, हाम्रा भनाइहरू, हाम्रा कुराहरू, हाम्रो समाज परिवर्तनको निम्ति भएका कुराहरू चाहिँ ती मिडिया हाउसहरूले लेखेनन्। ती लेख्नको निम्ति चाहिँ अब हामी आफै लाग्नुपर्छ है भनेर यी हाम्रा जातीय सङ्गठन मार्फतका पत्रकारहरू गठन भएको होला भन्ने मैले ठानेको छु।
अब पत्रकारहरूको कुनै जात हुँदैन, कुनै घर हुँदैन, पत्रकारहरूको कुनै स्थान एउटा हुँदैन। पत्रकार भनेको सबै विश्वका साझा हुन्। बीबीसीका पत्रकार जेरिम केजिरिमको भनाइअनुसार हेर्ने भने पनि पत्रकार भनेको विश्वका साझा सूचना वाहक हुन्। पत्रकारहरूको कुनै घर हुँदैन, जात हुँदैन, थर हुँदैन, धर्म पनि हुँदैन। त्यसैले हामी भनेको विश्वको सबै मानवको सूचनाको वाहक हौँ। तर यति हुँदा हुँदै पनि हाम्रो नेपालको परिप्रेक्ष्यमा किन जातीय पत्रकार सङ्घहरू खोल्न पर्यो? नेपाल आदिवासी पत्रकार होइन, जनजाति महासङ्घ सङ्घ अन्तर्गत रहेका जति पनि पत्रकार जात जातिका सङ्घ सङ्गठन छन्, यी खोलिएका छन्। तर खोल्नुको पछाडि सबैभन्दा पहिला मैले बुझेको कुरो चाहिँ के हो त भन्दाखेरि हामीले जातीय कुरो उठाउनुभन्दा पनि समावेशी कुरो उठाउनको लागि हो। हाम्रा राष्ट्रिय मूलधारका मिडियाहरू सरकारीमा हुन् चाहे निजी क्षेत्रमा हुन्, मूलधारका मिडियाहरूमा मूलधारका सञ्चार माध्यम चाहे छापा माध्यम होस् चाहे विद्युतीय सञ्चार माध्यममा होस्, हाम्रो जातिहरूको पनि पत्रकारिताको त्यहाँ उपस्थिति हुन पर्यो। त्यो पत्रकारिता भनेको जातीयताको लागि होइन, जातीय पत्रकार गर्नको लागि होइन, जातीय भाषा संस्कृति र जातीय आवाज दबिएका आवाज उठाउन हो, तर जातीय आवाज उठाएर जातीय कुरा गर्नको लागि, जातीय सङ्गठन खोल्नको लागि होइन।
एउटा पत्रकार भनेको त्यस्तो किसिमको चाहिँ आँखा हो। यो हाम्रो चाहिँ भौतिक आँखाले नजिकको दूरीलाई मात्रै निहालिरहेको छ भने एउटा यो पत्रकार जगतले विश्वलाई चाहिँ निहालिरहेको छ र त्यो जिम्मेवारीमा तपाईँहरू हुनुहुन्छ। यसै गरी यो पत्रकार जगत वास्तवमा एउटा सार्थकतासम्म पुर्याउनको लागि हामी त्यसको चाहिँ नि सदस्य भनिसकेपछि त्यसको दायित्वहरू पनि त्यहाँ वहन हुँदछ र त्यो दायित्व यहाँहरूले वहन गर्दै हुनुहुन्छ।
समुदायको बाहुल्यता बढी हुन्छ र त्यसका आवाजहरू बुलन्द हुनुपर्छ। यी आवाजलाई बुलन्द किराँतराई पत्रकारका यी नेतृत्व गर्ने नेतृत्व तहले गर्नुपर्छ भन्ने मेरो फेरि फेरि पनि अर्को शुभकामना। सँगसँगै पत्रकारिता जगतका कुरामा जहाँ पनि फाइनेन्सका कुराहरू, आर्थिकका कुराहरू अल्झेका हुन्छन्, तर म भन्न चाहन्छु जसले राम्रा पत्रकारिता गर्छन्, सच्चा पत्रकारिता गर्छन्, ती हातमुख जोड्न अप्ठ्यारोपन छैनन्। त्यसका कारक र त्यसका उदाहरणीय कुरा चाहिँ अब आउने नेतृत्वले त्यो चिजलाई क्रान्ति रूपमा अगाडि बढाओस् मेरो यो शुभकामना। पत्रकारहरूको चाहिँ विभिन्न अर्गनाइजेसन भयो, प्रेस युनियन भयो, चौतारी भयो, क्रान्तिकारी भयो, मिडिया हाउस, मिडिया नेपाल, यी लगायतका विभिन्न अर्गनाइजेसन छन्। त्यस्तै हाम्रो पनि अर्गनाइजेसन जानुपर्छ भन्ने। तर हामीले यो कुरामा पनि हामी अग्रसर रूपमा अस्ति भर्खर पनि मन्त्रीसित एउटा हाम्रो सञ्चार मन्त्रीसँग एउटा सौभाग्य कुरो के भने अहिलेको हाम्रो सञ्चार मन्त्री भनेको पत्रकारै हुन्। उहाँले
त्यति धेरै घम्साघम्सी, त्यति धेरै द्वन्द्व वाद विवाद गर्नु जरुरी देखिरहेको छैन। तपाईँहरू थोरै सङ्ख्यामा हुनुहुन्छ, तपाईँहरूले एकदम मेलमिलाप गरेर एक आपसमा सल्लाह सुझाव गरेर यो कार्यकाल नभए अर्को कार्यकाल तपाईँले चान्स पाउनुहुन्छ। परिवर्तनको निम्ति त्यत्तिकै तगडा रूपले चाहिँ हामीले यहाँ खट्नु छ, डट्नु छ। त्यस कारणले समाज परिवर्तन जरुर। एउटा सङ्गठनको उपाध्यक्ष भएको ठाउँमा सचिवजीले प्रमुख अतिथि बन्ने को भनेर त्यो आशयले व्यक्त गर्नु र एउटा कार्यक्रममा तपाईँको चाहिँ अतिथि को आउँछ, कसरी आउँछ, केन्द्रको एउटा पदाधिकारीले कुन हैसियतमा राख्नुपर्ने त्यो चिज मलाई सोध्ने होइन नि त। मैले हुन्न हुन्न भरतजीलाई नलाइदिनुहोस्, पगरी मैले नै गुथाउनुपर्छ त्यो भन्नु मैले हुँदैन, मेरो नैतिकताले पनि दिँदैन। पदीय मर्यादा तपाईँहरूले बुझ्नुपर्छ, त्यो भोटराज राईले होइन, म व्यक्ति होइन, यो उपाध्यक्ष किराँतराई पत्रकार सङ्घको उपाध्यक्ष बोलिरहेछ, यो भोटराज राई बोले होइन, यो एउटा भोलिको सिस्टमको लागि पनि हो। र मैले मेरो सचिवज्यूलाई यो सम्झाइराख्नु पर्दैन कि दुई ठुलो कि एक ठुलो भन्ने कुरा। प्रमुख अतिथिको विषयमा त्यो समस्या होइन क्या।
होइन। त्यो अलिकति फेरि मलाई किन यो कुरो म भन्नेवाला थिइनँ, यद्यपि यो अलिकति फैलिएर गयो, केन्द्रमा पनि गयो, अलिकति यहाँ बहस भयो अरे, मिटिङ भयो अरे, छलफल भयो अरे। प्रमुख अतिथिको विषयमा कुनै विषय नै होइन, यो छलफल गर्नु कुनै विषय नै। किराँतराई पत्रकार सङ्घको अहिलेको आयोजक कमिटीले छलफलमा राख्ने विषय हो त उपाध्यक्ष कि सचिव प्रमुख अतिथि भन्ने विषय यो केही पनि होइन। म आग्रह गर्न चाहन्छु, जिल्लाको अध्यक्षजी हुनुहुन्छ, तपाईँले एउटा कार्यकाल पुरा गर्नुभएको छ, तपाईँलाई थाहा हुनुपर्छ कि मर्यादा क्रममा को हुन्छ होइन। सचिवज्यूले पनि त्यो पहिले नै त्यो खालको आशय व्यक्त गरेर त्यसरी सोध्नु, त्यो यहाँले पनि बुझ्नुपर्छ कि को प्रमुख अतिथि हुनसक्छ भन्ने हिसाबले म प्रमुख अतिथि हो कोही फेरि पनि प्रश्न पार्न चाहन्छु। आदरणीय
फोटो खिच्नु
एकछिनमा
फोटो पनि
छैन स्पेस यहाँ। यसमा फोटो खिच्नु त, यसको फोटो खिच्नु त, मैले खिचेर पठाइदिन्छु।
सेयर गरौँ।